1, 2, 3, go.
Hello.
कहाँ हो तिमी?
भन त, म यहाँ घरकै छेउतिर।
हिजो किन नआएको त क्यारलमा?
हिजो अलिअलि काम थियो, त्यही भएर।
आज आउनु है त जसरी नै आएर।
ए हुन्छ, ल हुन्छ।
अनि सुन न, मैले दिएको लुगा लायो ल।
र यति राम्रो म्युजिक गीतहरू ल्याएर हाम्रो क्रिस्चियन समाजमा प्रभुको सुसन्देशलाई पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। यहाँको परिवारलाई, मण्डली परिवार सबैलाई र जति पनि कलाकारहरू हुनुहुन्छ, गायकज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक बधाई, बधाई, बधाई दिन चाहन्छु।
यो गौडा भाकामा अत्यन्तै मिठो गीत बनाउनु भएकोमा यो सर्जक हुनुहुन्छ बिरमान तामाङज्यु लगायत सिङ्गो काठमाडौं बिजय मण्डली परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू डिजिटल प्लेटफर्ममा जानुभएको छ। अहिले सुसमाचारको सुनाइका पक्षहरू पनि धेरै तरिकाका छन्। पहिला यस्ता मिडियाहरू थिएनन्, सञ्चारहरू थिएनन्। पहिला घर घरमा पुगेर नै हामीले यो परमेश्वरको वचनहरू पत्र पत्रिकाको माध्यमबाट, मौखिक माध्यमबाट, हरेक तौरबाट चाहिँ हामीले गर्थ्यौँ भने अब हामीले जे प्रविधिले दिएका छौँ ती कुराहरू प्रयोग गर्दै जाने हो। त्यो कारणले गर्दाखेरि यो गीतबाट, यो नृत्यबाट, यो भिडियोबाट पनि एउटा सुसमाचारको एउटा पर्खालमा एउटा इँटा थप्ने काम भएको छ। मलाई।
हालेलुया। सही सही सही। मेरी क्रिसमस। मलाई एक धेरै खुसी लाग्यो। म गायक बन्ने जस्तो योग्यको त म थिएन है, तर यो 47 सालतिर मैले भेरीगोठमा पङ्सङ हुँदै पछाडि पङ्सङको पछाडिसम्म पनि म सानो उमेरमा त्यतिखेर बिमा कुमारी दुराको गीत चौधरी भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो शनिबारको दिन। अनि हाम्रो एकजना मामा हुन्थ्यो, उहाँ चाहिँ एकदम भैँसी बेचेर भए पनि त्यो टेप रेकर्ड भन्थ्यो पहिला चाहिँ, यत्रो लामो क्यासेट बोक्नुहुन्थ्यो। अनि उहाँले चाहिँ ल्याउनुहुन्थ्यो। अनि त्यो सुन्नु मलाई एकदम मन पर्थ्यो त्यतिखेर है।
सर्वप्रथम त मेरो भेनाजु प्रभुको दागबारीमा सङ्गी एल्डर ज्यूलाई धेरै धेरै बधाई अनि सम्पूर्ण मण्डली परिवारलाई। परमेश्वरले चाहिँ सामूहिक काम एकदमै मन पराउनुहुन्छ अनि तपाईँहरूले जुन यहाँ पब्लिस आज भर्खरै हामीले गरेको यो भिडियोमा हामी सामूहिक हातहरू देख्दछौँ। सबैजना जब सँगै हामी यसरी काम गर्दछौँ, यो सँगैको कामबाट चाहिँ प्रभुले अचम्मको काम गर्नुहुन्छ।
अनि यहाँहरू सबैजनालाई हाम्रो काठमाडौं बिजय मण्डलीले पहिलो पटक प्रस्तुत गरेको हाम्रो एल्डरको के लय शब्द अनि उहाँको स्वरमा रहेको क्रिसमसको एउटा सुसमाचार हामी यो के अरे भजन भन्नुहोस्, गीत भन्नुहोस्, यो सार्वजनिक कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अनि यहाँ जुन जना आउनु भएको छ तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो मिडिया साथीहरू पनि आउनु भएको छ, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। फेसबुक चलाउनेले, टिकटक चलाउनेले, युट्युब चलाउनेले सेयर गर्नु पर्यो।
लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सब्सक्राइब पनि गर्नु पर्यो, अनि जतिजनाले टिकटक बनाउनु छ टिकटक पनि बनाउनु पर्यो। यो गीतको टाइटल रहेको छ कथा हो यो येशूको भन्ने। यो भित्र चाहिँ प्रभु येशू ख्रिस्ट जन्मियादेखि प्रभु येशू ख्रिस्ट मरेकोसम्म यो लिरिक्सले बताउँछ भने भिडियोको कन्सेप्ट चाहिँ उहाँको यो कथालाई चाहिँ हामीले सारा मानिसहरूलाई सुनाउनुपर्छ भन्ने कन्सेप्ट छ। त्यो कारणले हाम्रो यो म्युजिक भिडियोको डाइरेक्टर अघि आइपुग्नु भएको थिएन। हाम्रो काठमाडौं बिजय मण्डलीको उहाँ अगुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी सबैजनाले उहाँलाई हामी ताली बजाउनेछौँ। उहाँको कन्सेप्ट हो यो म्युजिक भिडियो चाहिँ। अनि हामी अहिले प्रार्थना गरेर हामी के अरे हाम्रो पास्टर एक बहादुरले चाहिँ हाम्रो पब्लिस गर्नेछौँ। अनि पब्लिस हुन केही मिनट लाग्नेछ किनकि यो अलमोस्ट 4 जिबीको छ। अनि त्यसपछि चाहिँ हामी के भन्छ यो भिडियो एकचोटि हेर्नेछौँ। आउनुहोस्, हामी यो म्युजिक भिडियोद्वारा, यो गीतद्वारा चाहिँ हामी कुनै व्यावसायिक हिसाबले भन्दा पनि परमेश्वरको महिमा हुन सक्नका लागि अनि विश्वको अर्को कुनामा जसले हाम्रो भाषा बुझ्नुहुन्छ उहाँहरूलाई उत्साहका लागि हामीले यो गरिरहेका छौँ। त्यो हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थनाका लागि म आजको प्रमुख अतिथि आदरणीय पास्टरलाई नै अनुरोध गर्न चाहन्छु, उहाँले छोटो प्रार्थना गरेर हाम्रो आजको भिडियो चाहिँ पब्लिस गर्नुहुनेछ।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ असल हुनुहुन्छ, असल पिता हुनुहुन्छ, जसले असल वरदानहरूद्वारा हामीलाई सुसज्जित पार्नुहुन्छ। अनि तपाईँ प्रभुको असल वरदानको फल एउटा काम हामीले यहाँनिर देखिरहेका छौँ कि आफ्नो दासलाई तपाईँले असल सृजनशीलता तपाईँले दिनुभयो। तपाईँले दिनुभएको त्यो सृजनशीलता बमोजिम शब्दहरूबाट, भाकाहरूबाट, वाद्यवादनहरूबाट जुन लय गीत यहाँनिर पब्लिस हुँदैछ, यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ र तपाईँ प्रभुको हातमा हामी यो कुरालाई समर्पण गर्दछौँ। अनि यो गीत चाहिँ केवल रमझमको निम्ति मात्र नभइकन धेरैलाई तपाईँ प्रभुमा डोर्याउने साधन बन्न सकोस्। आफ्नो दासलाई अझ उत्कृष्ट शब्दहरू, लयहरू तपाईँले दिनुहोस् अनि अझ धेरैजनाको निम्ति तपाईँले आशिषको मूल तपाईँले बनाउनुहोस् र अझ यस्तै सृजनशील भएका व्यक्तित्वहरू अझ मण्डलीमा तपाईँले प्रशस्त गरिदिनुहोस्। अनि यो प्राविधिक क्षेत्रमा सेवा दिनुहुनेहरू सबैमाथि प्रभु तपाईँले आशिष दिनुभएको छ र त्यही बमोजिम जसलाई जुन जुन नाप अनुसार तपाईँले दिनुभयो सबैजनाको संयुक्त हात स्वरूप सबैजनाको ऐक्यबद्धताबाट आज यो एउटा यहाँनिर म्युजिक भिडियो आएको छ र यो कुरालाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। यो म्युजिक भिडियोलाई यसमा आशिष माग्छौँ अनि यसबाट धेरैजना आशिषित बन्नुहोस् प्रार्थना गर्दछौँ यीशु प्रभुको नाममा, आमेन।
हुन्छ, उहाँले हाम्रो भिडियोलाई अपलोडमा थिचिदिनुहुन्छ, 1-2 मिनट लाग्छ। त्यसपछि हामी सबैजनाले तपाईँ 1 2 3 गो।
हेलो।
कहाँ हो तिमी?
भन त, म यहाँ घरकै छेउतिर।
हिजो किन नआएको त क्यारलमा?
हिजो अलिअलि काम थियो, त्यही भएर।
आज आउनु है त जसरी नै हामी कहाँ।
ए हुन्छ, ल हुन्छ।
अनि सुन न, मैले दिएको लुगा लाएर आऊ ल।
त्यो मैले।
म यस साथसाथै सानो एउटा कुरा पनि म गर्न चाहन्छु। पहिला प्रभु येशू ख्रिस्ट जन्मेको बेलामा जुन क्यारल भन्ने शब्द प्रभु स्वर्गदूतहरूले गाउनुभएको थियो र गोठालोहरूलाई सुनाउनु भयो, गोठालोहरूबाट एकले अर्कालाई हुँदै राजाको दरबारसम्म पनि पुगेको थियो। तर अहिलेको यस वर्तमान स्थितिलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिले त्यो सम्भव छैन। तर यो गीतद्वारा चाहिँ यहाँ प्रत्येकको घर घरमा, प्रत्येकको आँगनमा, प्रत्येकको हात हातमा चाहिँ यो प्रभुको जन्मेको सुसन्देश पुगेको छ र यसै कारणले गर्दा प्रभुको सुसन्देश फैलिएको छ र फैलिनेछ भनेर आशा म गर्दछु। र साथै यहाँ पनि जुन प्रकारले उहाँले गर्नुभएको छ, सुसन्देश सुनाउने कुराहरू उहाँले गर्नुभएको छ, यो एकदम राम्रो छ र यसले भविष्यमा गएर धेरैले नै प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भन्ने ग्रहण गर्ने बाटो मिलेको हुन सकोस् भनेर म प्रभुसँग प्रार्थना पनि गर्न चाहन्छु। र यसै गरी गीत लेख्दै गर्दाखेरि धेरैजना हामी भावनामा लेख्छौँ। हामीले गीतहरू सुन्दै गर्ने भावनिक हिसाबले, भावुक हिसाबले हामी लेखेको गीतहरूले धेरै मन पनि छुन्छ। हामीलाई हृदय पुरा हृदयमा एकदम कहिले कहिले चाहिँ कस्तो गीत सुन्दा सुन्दै रुन मन लाग्छ, कति बेला हाँस्न मन लाग्छ, कहिले नाच्न मन लाग्छ। तर यो गीत सुन्दै गर्दाखेरि त्यति मात्र नभइकन यो गीतले चाहिँ हामीलाई आनन्द पनि प्रदान गरेको जस्तो मैले महसुस गरेको छु। यो गीत हेर्दै गर्दाखेरि आनन्द, खुसी, एकदम रमाहट भएको महसुस मैले गरेको छु। तर साथसाथै अर्को एउटा कुरो के पनि भन्न चाहन्छु भने हामी बाइबल आधारित जीवन जिउने भएको क्रिस्चियन परिवार भएको कारणले गर्दा गीत लेख्दै गर्दाखेरि पनि हामीले धेरै कुरामा याद गर्नुपर्छ। म यो चाहिँ लेखकलाई म एउटा सानो सुझाव दिन चाहन्छु। बाइबलमा आजभन्दा केही वर्ष अगाडि मलाई दाङमा वचन बोल्नलाई, मलाई क्रिसमसको बारेमा वचन बोल्नलाई मलाई बोलाउनु भएको थियो र त्यसपछि मैले एउटा बाइबलमा एउटा राम्रो वचन बोल्छु भनेर बाइबल पढ्न थालेँ र बाइबलमा के रिसर्च गर्न थालेँ। मैले बच्चैदेखि सुन्दै आएको के थियो भने प्रभु येशू ख्रिस्ट चाहिँ गाईको गोठमा जन्मेको, अनि गीतमा पनि छ गाईको गोठमा, गरिबीको गोठमा जन्मेको पनि भनेर लेखिएको छ। अनि मैले यो कुरा त हो नि, साँच्ची नै हामी पापी मानिसहरूको लागि, हाम्रो यो गरिबीहरूको लागि चाहिँ प्रभु येशू गोठमा जन्मेको, ओहो गोबरले भरेको यताउता कल्पना गर्छौँ। तर बाइबलमा मैले यसरी हेर्दाखेरि कहीँ पनि गाईको गोठ भन्ने शब्दै भेटिनँ के, मलाई अचम्म लाग्यो। अनि त्यसपछि एउटा ढुँड भन्ने शब्द मैले भेटेँ, ढुँड भनेको। अनि ढुँड भन्ने बित्तिकै हाम्रो नेपाली संस्कृति संस्कार अनुसार के छ भनेदेखि चाहिँ एउटा हाम्रो गाई बस्तुहरू राखिसके, पशु पन्छीले राखिसके एउटा खोले दिनुको निम्ति एउटा के अरे त्यो काठबाट ठुलो काठ खोपेर बनेको एउटा अगाडि राखेको त्यो ढुँड सम्झिन्थे। तर मैले ढुँडको अर्थलाई पनि के रहेछ र त्यति बेलाको संस्कार संस्कृति के रहेछ भन्ने कुराहरू मैले सोच विचार गरेर मैले रिसर्च गर्न थालेँ। तर अहिले जुन हामीले ढुँडको कल्पना गरेको छौँ त्यो ढुँड पनि होइन जस्तो भनेर मलाई लाग्यो त्यस बेला। किनभने त्यो परिस्थितिको त्यो समयको अनि के अरे वातावरणलाई हेऱ्यो भनेदेखि त्यो ठाउँ चाहिँ एउटा मरुभूमि टाइपको रहेछ, ओडारै ओडार भएको बेथलेम सहर। फेरि अब हामीले प्रभु येशू गाउँमा जन्मेको भन्ने पनि छ, तर यहाँ एउटा शब्द राम्रो कुरो चाहिँ के लाग्यो चाहिँ सहरमा भन्ने शब्द लेखेको जुन बाइबलमा आधारित शब्द छ, यो चाहिँ देख्दा मलाई खुसी पनि लाग्यो। किनभनेदेखि धेरै जसोले बेथलेम गाउँ गाउँ भने, तर कहीँ पनि हामीले यो गुगलमा सर्च गर्दाखेरि बेथलेमलाई गाउँ भनेर सम्बोधन कहीँ गरेको भेटिँदैन, तर त्यो गाउँ चाहिँ त्यो सहर थियो भनेर चाहिँ हामीले यहाँ बाइबलमा भेट्न सकिन्छ। यसै हिसाबले मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ हामीले गीत लेख्दै गर्दाखेरि, भजनहरू दिँदै गर्दाखेरि अहिलेको जमाना पनि लेटेस्ट जमाना छ। हामी भावना डुबेर विभिन्न प्रकारले हामीले आफ्नो कल्पना लेखिदियो भनेदेखि त्यो कल्पनाले चाहिँ क्षणिक मान्छेले क्षणिक टाइममा हामी क्षणिक मान्छेलाई एउटा ऊ मात्र आनन्द मात्र पुऱ्याउन सक्छ भने बाइबल आधारित सत्य कुरामा हामी लेखिदियो भनेदेखि त्यसले चाहिँ जुगौँ जुगौँ त्यो कुरा चाहिँ पुष्टि हुँदै गर्दा र त्यसलाई प्रमाणित रूपमा पनि हामीले त्यो गीतलाई हामीले लिन सक्ने आधारहरू देख्न सकिन्छ। यसै कारणले गर्दा यो गीतमा मैले देखेको हरेक कुराहरू राम्रो छ, मलाई एकदम राम्रो लागेको छ। गीतमा एउटा आनन्द खुसी, हामी एउटा सही सही भनेपछि हामीलाई कति नेपालको एउटा भाका, यो कौरा भाका भन्छ, के भाका भन्छ, भाकामा हामी नाच्ने टाइपको छ र यो गीतले सबैलाई आनन्द प्रदान गरेको छ। तर यो गीत चाहिँ बाइबल आधारित भएर युगौँ युगौँ चाहिँ यो प्रमाणको रूपमा, बाइबलिक शिक्षाको प्रमाणको रूपमा पनि यो के अरे गीत बन्न सकेको होस् भन्नेको लागि म यहाँ यो टिमलाई म कामना गर्न चाहन्छु। र यसै कारणले गर्दा हरेक कुराहरू रचना गर्दै गर्दा यो एउटा यसरी हेर्दाखेरि जुन व्यक्ति उहाँहरूले प्रोडक्ट गर्नुभयो र जुन काठमाडौं विजय चर्चले यो कुराहरू प्रोडक्ट गर्नुभएको छ, यो उहाँहरूको सम्पत्ति हो। त्यसै कारणले गर्दा सबैजनाले यो गीतलाई, यो म्युजिक भिडियोलाई पहिलो सुरु आफू हेर्ने, त्यहाँदेखि कमेन्ट गर्ने, त्यहाँदेखि सेयर गर्ने र अनि त्यसो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो केही भनाइलाई यहीँ राख्दै समाप्त हुन्छु। सबैलाई जय मसीह।
मेरो मित्र, आदरणीय मित्रलाई यो हाम्रो शुभकामनाको लागि र सबै थोकको लागि। त्यसै गरी म छोटो, हामी धेरै कुरा नराख्ने, यहाँ पब्लिक डिमान्ड आइसकेको छ, पछि एकचोटि गीत बजाएर यहाँ नाच्नु पर्यो भन्ने पब्लिक डिमान्ड आएको छ। त्यही भएर कारणले गर्दा बोल्ने वक्ताहरूलाई छोटो बोलिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि मेरो मित्र, मैले अघि नै भने, यो मण्डलीका अगुवा, विश्वासी, सफल युवा व्यवसायी प्रदीप फिवालाई पनि यो भिडियोको शुभकामना मन्तव्य, यो म्युजिक भिडियोको लागि शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्रलाई। सबैजनालाई जय मसीह। आज यो गीत विमोचन कार्यक्रमका अध्यक्षज्यू अनि यो कार्यक्रमलाई एउटा सार्थकता दिनका निम्ति चाहिँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ यसै मण्डलीका गुरुबा आदरणीय दाई एकबहादुर तामाङज्यू, त्यसै गरी यही गीतका सर्जक अब कलाकार पनि हुनुहुँदो रहेछ विजय मण्डलीका एल्डर बिरमान तामाङज्यू, त्यसै लगायत मञ्चमा उपस्थित आदरणीय व्यक्तिहरू र उपस्थित सम्पूर्णमा म प्रदीप तामाङको तर्फबाट न्यानो जय मसीह। गीत हेरेँ, गीत निकै राम्रो लाग्यो। त्यसैमाथि हामी कम्युनिटी बेसिसमा स्तुति आराधना यो सङ्गति सेवकाई गरिरहेका छौँ। विजय मण्डली, यो काठमाडौँ अभिषेक मिलाप मण्डली, हामी कम्युनिटी बेसिसमै छौँ। हामीले परमेश्वरको आराधना गर्ने भनेको नै हामीले जे जानेका छौँ, जसरी जानेका छौँ, डेडिकेसन भएर प्युरिटी भएर गर्ने नै हो। अब हिब्रू भाषामा नै हामीले परमेश्वरको जयगान गाउनुपर्छ भन्ने छैन, किनभने नेपालमा 120वटा भन्दा बढी भाषाहरू बोल्छन्, 150 भन्दा बढी जात जातिहरू छन्, तिनीहरूको आफ्नै ल्याङ्ग्वेज, कस्टम, आफ्नै मूल्य मान्यता, परम्पराहरू छन्। हामीले ती परम्परा मूल्य मान्यताभित्रबाटै हामी आएका हौँ, हामीले त्यही भित्रबाट गर्ने नै हो। म पनि हिडन रूपमा चाहिँ अलिकति कलाकार प्रेमी मान्छे र विगतमा मैले पनि एक दुईवटा यो अब हाम्रो यो क्रिस्चियन कम्युनिटी भन्दा बियोन्डको केही भिडियोहरूमा चाहिँ म्युजिक भिडियो कामहरू पनि गरेँ, फिल्महरू पनि गरेँ। त्यो कारणले गर्दाखेरि हामी सबैजना अहिले यो कुरा डिजिटल वेमा पोख्त छौँ। यसलाई सब्सक्राइब गर्ने कुरा, लाइक गर्ने कुरा, सेयर गर्ने कुरा, यो नै तपाईँ हामीले गर्न सक्ने सहयोग हौँ जस्तो लाग्छ। मेरो तर्फबाट पनि हुनेछ। र उपरान्त यस्तो भिडियोहरू बनाउने कुराहरूमा सबैजना निकै खर्च हुन्छ यो भिडियो बनाउने कुरामा। अब अस्ति मैले रेशमजीले फोन गर्दै थिएँ, ठ्याक्कै यो भिडियो सुटिङ गर्दै हुनुहुँदो रहेछ। यो भिडियो बनाउने कुरो चाहिँ निकै समय लाग्दो रहेछ। अब यो खाना खानेदेखि लिएर यो मेकअपदेखि लिएर यो सबै गर्दाखेरि चाहिँ निकै खर्च उठ्ने पो रहेछ, नसोचेको जस्तो भयो भन्दै थियौँ। यो यस्ता कुराहरू बनाउनेहरूले पनि हौसला दिनुपर्छ र हामीले गर्न सक्ने सहयोगहरू गर्नुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र उपरान्त दिनहरूमा मेरो तर्फबाट गर्न सक्ने सहयोगहरू पनि यहाँहरूसँग हुने नै छ। र यही स्थानीय मण्डली, यो हाम्रो मण्डलीले पनि यस्ता भिडियोहरू बनाउनुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। र सरसहयोगको लागि हामी सधैँ रहनेछौँ भन्ने कुरा यहाँ राख्दै फेरि पुनः यहाँ सबैजनालाई बधाई दिन चाहन्छु। धन्यवाद।
मित्र प्रदीप शिवालाई धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको जस्तै पक्कै पनि हाम्रो यो एउटा सुसमाचारको एउटा माध्यम हो। पछिल्लो समयमा 21औँ शताब्दीमा आइसकेपछि सुसमाचारको माध्यम चाहिँ डिजिटल प्लेटफर्म भएको छ। अनि त्यसमा हामीले यो एउटा कोसिस गरेका छौँ। मैले सुरुमा बोल्ने बेलामा पनि भनेको थिएँ कि विश्वको अर्को कुनामा बसेको जसले हाम्रो भाषालाई बुझ्छ उहाँहरूको लागि यो एउटा उत्साहको भिडियो हुनेछ। अनि हामीले त्यही अपेक्षा गरेका छौँ, उहाँले त्यही कुरा जोड्नुभयो। अनि मैले भन्न बिर्सिएछ, उहाँ कलाकार प्रेमी मात्रै होइन, उहाँ कलाकार पनि हो। उहाँ हिमालकी रानी भने तपाईँले सुन्नुभएको छैन, त्यसमा हिरो हो उहाँ, तपाईँले हेर्नुभयो होला, उहाँ हिरो पनि हो। उहाँ कलाकारमा प्रेमी मात्रै होइन, कलाकार छ उहाँभित्र पनि। अनि उहाँले आफ्नो कुरा राख्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। म छोटो मन्तव्य राख्नका लागि आजको हाम्रो यो गीतको सर्जक, गीतको लेखक, जसले चाहिँ यो गीत लेख्नु भएको थियो, जसले यो लय हाल्नका लागि आफ्नो हिसाबले उहाँले लय हाल्नुभयो, हाम्रो काठमाडौं बिजय मण्डलीको उहाँ अगुवा एल्डर पनि हुनुहुन्छ। म आदरणीय एल्डर बिरमान तामाङलाई केही शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसपछि म 51 सालमा म काठमाडौँ छिरेँ। 48 सालतिर चाहिँ मैले प्रौढ शिक्षा पढेको, उहाँहरू एकदम शिक्षक तपाईँहरू हुनुहुन्छ, मलाई एकदम सल्लाह दिनुभयो, उहाँलाई धन्यवाद। त्यो शब्दहरू म लेख्दा पनि बाइबलबाट पनि निकाल्दै गर्छु। मैले सालै जुन निकाल्दाखेरि त्यो गाईको दुधमा पनि भनेको छु, तपाईँहरूले के अरे हेर्न सक्नुहुन्छ। र म 51 सालमा चाहिँ यहाँ काठमाडौँ छिरिसकेपछि चाहिँ होइन, त्यतिखेर प्रौढ शिक्षा पढ्ने मान्छे मेरो उच्चारणहरू पनि कति यो के अरे गाउने बेलामा क्या अलिकति फरक छन्। अनि झन् यहाँ आएपछि त धेरै दोहोरी गीतहरू मलाई एकदम मन पऱ्यो होइन। त्यो काल विष्णु माझीको त्यसपछि धेरै मन पऱ्यो। अनि म पनि गीत गाउनु मन लाग्छ, के अरे कसरी गाउने होला संसारमा त मलाई त्यो थिएन। तर जब मैले 47 सालतिर प्रभुलाई पाएँ, अनि प्रभुलाई पाइसकेपछि चाहिँ मलाई अगाडि यो भजनहरू एकदम गाउन मन लाग्यो है। अनि त्यसपछि चाहिँ मलाई म पनि अब एउटा जसो तसो लेख्नु के हो, कोर्दै थिएँ, लेख्दै थिएँ गीतहरू। अनि त्यसपछि मैले पहिलो सुरुमा चाहिँ आफ्नो जीवनको गवाई अनुसारको गीत बनाउँछु भने जीवन मेरो पहिलो, अनि त्यतिखेर मेरो धेरै फर्स्ट गीत गानामा चाहिँ एकदम अशुद्ध छ। अनि त्यो सरले चाहिँ के भन्थ्यो, नाकबाट नगाउनु न भन्नुहुन्थ्यो कि है, जीवन मेरो भनेर अलिक जिस्काउनुहुन्थ्यो मलाई। त्यसपछि मेरो यसो बादलमाथि म चाहिँ मैले आफैले आफ्नै लाइनमा बनाएँ। त्यसमा चाहिँ त्यो चाहिँ म आफूलाई पनि ओहो अलिकति चाहिँ छ रहेछ है मेरो भनेर। अनि त्यसपछि मलाई धेरै साथीहरूले उत्साह दिनुभयो। त्यसपछि मैले आत्मिकी लडाइँ भन्ने एउटा निकालेँ। त्यसपछि सालैजो क्रिसमस सम्बन्धी, अनि यसपालि धेरै यो सालैजो निकालेको त त्यस्तै लगभग 4-5 वर्ष भयो होला। अनि हाम्रो एकदम यसपालि चाहिँ हाम्रो आदरणीय डिकन मेरो मामा हुनुहुन्छ, अनि उहाँले एकदम मलाई घचघचाउनु भयो, एकदम उचाल्नु भयो है उहाँले। अनि यो भिडियोमा पनि अहिले फेरि बनाउने उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँहरूको मार्फतद्वारा नै आज यो ख्याल ख्यालमै अब गीत निकाल्यौँ, हजुरले मन पराइदिनु भएको छ। अनि यसलाई चाहिँ हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत नभइकन होइन, अब काठमाडौं बिजय मण्डलीले नै च्यानल नै किन राखेको त भन्दा प्रभुको महिमा गर्नको निम्ति हो। आफ्नै च्यानलमा हाम्रो कसैले पनि राख्ने त्यो योजना गरेन, किन भन्दाखेरि मण्डली भनी प्रभुको मण्डली हो। हालेलुया। त्यस कारणले गर्दा यो गीतलाई चाहिँ तपाईँहरूले अझै सल्लाह दिनुभयो उहाँले, एकदम धन्यवाद हो। यसरी सल्लाह सुझाव चाहिन्छ। अनि यसलाई चाहिँ तपाईँहरूले एकदम सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई, ताकि ठाउँ ठाउँमा पुगोस् न, पल्लो छेउदेखि पल्लो छेउसम्म। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ त्यसपछि तिमीहरूले सामरियामा, यरूशलेममा, पृथ्वीको अन्तिम छेउसम्म सबैले सुन्नुहोस् भनेको छ। अनि गवाई बन्नेछ। अनि यो गीतद्वारा चाहिँ एउटा गवाई बन्न सकोस्। हुन्छ, फेरि पूर्ण मेरी क्रिसमस भन्न चाहन्छु। यो गीतमा चाहिँ, यो क्रिसमसमा चाहिँ अब यहाँ चाहिँ अलिकति आवाज आउने रहेछन्। अस्ति हामीले यहाँ पनि नाच्यो होइन, अब नाच्नुहोस् तपाईँहरूले गीत के अरे आवाज आयो भने त्यही दिनमा चाहिँ खुट्टो दुख्ने गरी नाच्नुहोस् ताकि प्रभुको महिमा भएको होस्। हुन्छ, जय मसीह।
हाम्रो मण्डली
अनि मैले मण्डलीमा भने त्यो पहिलो राजा 4 अध्यायबाट जुन चाहिँ विधवाले ऋणै ऋण लागेको, आफ्नो छोराहरू पनि अब कमराको निम्ति लानको निम्ति मानिसहरू आए रे। अनि एलिसालाई हकारेर भनेको छ, तपाईँको दास मर्नुभयो, म ऋण लाग्यो, मेरो छोराहरू अब कमराको निम्ति लाँदैछ, म के गरौँ? अनि एलिसाले भन्यो, जाऊ, तिमीसँग के छ भन्दैछ। मसँग केही छैन, अलिकति तेल छ। एलिसाले भन्यो, छरछिमेकमा जाऊ अनि रित्तो भाँडोहरू जति सक्छ त्यो जम्मा गरेर लिएर आऊ। त्यति मात्र होइन, फेरि त्यो तेलहरू बेच, बेच, ऋण तिर बाँकी भएकोले जीविका चलाऊ। त्यो विधवालाई उहाँले कहाँ पठाउनु भयो? छिमेकमा पठाउनु भयो। त्यो छिमेकको हाम्रो समुदाय हो। त्यसपछि फेरि त्यो भरिएको तेल जब सबै भाँडा भरिसक्यो, तेल आउन नि रोक्यो, अनि त्यो कहाँ बेच्न जानु पर्यो? समुदायमा जानु पर्यो, छिमेकमा जानु पर्यो। समुदायबाट हाम्रो समस्याहरू समाधान हुँदछ अनि समुदायसँग जोडिएका कामहरू चाहिँ एकदमै शक्तिशाली बन्दछ। त्यसैले गर्दाखेरि आजको यो म्युजिक भिडियोबाट चाहिँ म यो सामूहिक हातहरूलाई म याद दिलाउन चाहन्छु अनि सामूहिक काममा जोड्नको निम्ति सबैलाई म उत्साह पनि दिन चाहन्छु। अनि भिडियो सम्बन्धी भन्नुपर्दाखेरि एउटा भिडियो, म भिडियोहरू त्यति राम्रो अध्ययन गर्न आउँदैन, हुन त मेजर इङ्ग्लिसमा फिल्महरू अध्ययन गर्नुपर्ने हुन्छ ब्याचलरमा बिएमा यो फिल्महरू मेरो भागमा चाहिँ नि त्यो किङ कङ भन्ने फिल्म परेको थियो, त्यो चाहिँ मैले धेरै हेऱ्यो, किनभने त्यसकै निम्ति अध्ययन गरेर मैले लेख्नु पर्यो, डेजर्टेसन पुरा गर्नु पर्यो। अनि अहिले चाहिँ बिर्स्यो के हो इडियम के हो यो सबै बिर्स्यो अहिले, पुरै वचनको सेवामा कन्सन्ट्रेट भएर त्यो थाहा छैन। तर अहिले फेसबुकमा एउटा सोसल मिडियामा हुने एउटा विकृति भनौँ कि प्रवृत्ति भनौँ, त्यो चाहिँ कमेन्ट्सहरू हो कि टिप्पणीहरू। अनि यो चाहिँ हाम्रो नेपाली लोकललाई हो। अनि नेपालमा चाहिँ फेरि हामीलाई अर्कै ग्रहबाट आएको प्राणी ठान्छ। हाम्रा दाजुभाइहरू त्यस्तो हुनुहुन्छ नि त। अब डम्फु बजायो, हाम्रो डम्फु खोस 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 भनेर कराउँछ। अब फेटा बाँध्यो, विदेशी दलाल हाम्रो फेटा उल्काउँछस् फुका, त्यस्तो पो छ त हाम्रो समाजमा। अनि अहिले मलाई चाहिँ लागिरहेछ, अब यहाँ पनि कमेन्टहरू यसले डलरले हाम्रो संस्कृति बिटुलियो बिटुलो पार्यो बिटुलो पार्यो भन्ने कमेन्ट आउँछ जस्तो मलाई लागिरह। त्यसैले गर्दाखेरि अब त्यो कमेन्टहरूलाई हामीले गर्नै पर्यो। अब त्यस्तै अब मुक्तिको सिद्धान्तहरू सुसमाचार बताउनको निम्ति चाहिँ अलि सठिक रूपमा शिष्ट शब्दहरूबाट गर्दा राम्रै होला, नत्र त जसको मुखमा अँगार छ उसले ओगल्ने कालै हो भने जस्तो हामीले चाहिँ प्रति जवाबहरू नदिँदा नै राम्रो होला जस्तो मलाई लाग्छ। किनभने हामी क्रिस्चियनहरूले हामी शिष्टतामा हामी जिउनुपर्छ। अनि शिष्टता, नम्रता, शालीनता चाहिँ फेरि हाम्रो बिरमान भेनाको एल्डरज्यूको यो गीतको सर्जकको एउटा पर्सनालिटी हो। अनि यस्तै शालीनताबाट उहाँ धेरै अगाडि बढ्दै हुनुहुन्छ। अनि यस्तै शालीन व्यक्तिहरू चाहिँ के हुन्छ, टप पोजिसनहरूमा नियुक्ति पाउँछ कि, किनभने अब यो पढे लेखेका मानिसहरूले पनि सबैले थाहा हुन्छ सरकारले आइजिपी कस्तोलाई नियुक्त गर्ने, सेनापति नियुक्ति, मुख्य सचिवलाई कस्तो नियुक्ति गर्छ भन्दाखेरि एउटा थियोरी छ पोलिटिकल साइन्समा, never put the tough man in the tough position भन्छ। एकदमै खरो खालको हडुङ हुडुङ गर्ने खालको मान्छे एक नम्बरमा कहिले नै राख्नुहुन्न भन्ने एउटा सिद्धान्त छ। त्यसलाई ब्यालेन्स गर्नको निम्ति, त्यसलाई होच्याउनको निम्ति, ब्यालेन्स गर्नको निम्ति एकदम कमजोर मान्छे जस्तो नरम खालको मान्छे फर्स्टमा ल्याइदिनुपर्छ। अनि ऊ गर्न खोज्छ तर अधिकारले दिँदैन, चेक एन्ड ब्यालेन्स हुन्छ। त्यसैले गर्दाखेरि कोही कर्मचारी कहीँ स्टाफ नियुक्त गर्नु छ भने टफ म्यानहरू एक पोजिसन तल नियुक्त गर्नु भन्ने एउटा सिद्धान्त छ। अनि म यसो हेर्छु अनि बिरमान भेना एकदम माथि माथि जाँदै हुनुहुन्छ। अनि किन? यो शालीनताको कारण। अनि परमेश्वरले पनि यस्तै गर्नुहुन्छ कि जस्तो मलाई लागिरह। त्यसैले गर्दाखेरि नम्रतालाई, शालीनतालाई कायम राख्नुहोस्। अनि हामीहरूले पनि नराम्रो काउन्टर जवाबहरू हामी नगरौँ, किनभने मलाई चाहिँ यस्तो कुरा गर्दै गर्दाखेरि यहूदा 9 पद याद आउँछ कि मोसाले के अरे प्रधान दूत मिखाइलले मोसाको लास सम्बन्धित दियाबलसँग वाद विवाद गर्दाखेरि अरू भन्नु भएन, परमप्रभुले तँलाई हप्काउन् भनेर मात्र भन्नुभयो। परमप्रभुले तँलाई हप्काउन् भनेर मात्र भन्नुभयो। बढी।
मेरो नै समातिदिनु है, मेरो नै समातिदिनु है।
आफू सुनि अरूलाई सुनाउन खाँचो छ, आफू सुनि अरूलाई सुनाउन खाँचो छ। कथा हो यो येशूको सत्य साँचो छ, कथा हो यो येशूको सत्य साँचो छ। आफू सुनि अरूलाई सुनाउन खाँचो छ, कथा हो यो येशूको सत्य साँचो छ, कथा हो यो येशूको सत्य साँचो छ। आफू सुनि अरूलाई सुनाउन खाँचो छ, कथा हो यो येशूको सत्य साँचो छ, कथा हो यो येशूको सत्य साँचो छ। हे कान्छी येशूको माया।
हे कान्छे येशूको माया मनैमा साँचौला, सँगै नाचौला।
येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। ठाउँदैन कसैले जन्मे घरी गोठैमा। ठाउँदैनन् कसैले जन्मे घरी गोठैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। ठाउँदैनन् कसैले जन्मे घरी गोठैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। ठाउँदैनन् कसैले जन्मे घरी गोठैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। येशू ख्रीष्टको जन्म भयो सुनसान रातैमा। हे कान्छा येशूको माया मनैमा साँचौला, सँगै बाँचौला। हे कान्छा येशूको माया मनैमा साँचौला, सँगै बाँचौला।
मुक्तिदाता जन्मियो दाउदको सहरमा। मुक्तिदाता जन्मियो दाउदको सहरमा। नाचौँ गाउँ आउँ सबै यो खुसीको रहरमा। नाचौँ गाउँ आउँ सबै यो खुसीको रहरमा। मुक्तिदाता जन्मियो दाउदको सहरमा। मुक्तिदाता जन्मियो दाउदको सहरमा। नाचौँ गाउँ आउँ सबै यो खुसीको रहरमा। मुक्तिदाता जन्मियो दाउदको सहरमा। मुक्तिदाता जन्मियो दाउदको सहरमा।